हेर्नुहोस् त, एउटै हातले बाइक चलाएर 42 जिल्ला घुमेर फर्किएका कैलालीका नरेश राज गिरीको साहस र आत्मविश्वास। शारीरिक असक्षमतालाई चुनौती दिँदै नरेशले जस्तो सुकै रोड कच्ची पक्कीमा सहज रूपमा बाइक कुदाउन सक्ने नरेशको एउटा हात भने छैन। उनले देखाएको यो हिक्मत एकपटक हेर्नुहोस् त। कतिवटा जिल्ला जति घुम्नुभयो एकै हातले यो बाइकमा?
म अहिले 42 जिल्ला पुगेँ सर।
42 जिल्ला।
एक एक गरी गनेर बसेको छु।
तपाईँको अगाडि झ्याप्पै भगवान आइदियो भने तपाईँले के माग्नुहुन्छ?
मैले भगवान् आयो भने के माग्ने, मेरो आयु माग्छु अथवा मेरो स्वास्थ्य लाभको कामना माग्छु।
के बाँसगढीमा एउटै हातले बाइक कुदाइरहेको देखेपछि झ्याप्पै रोक्न मन लागिहाल्यो र हाम्रो दर्शकहरूलाई पनि देखाउन मन लाग्यो।
हजुर,
कसरी सम्भव छ यति लामो टुर गरिरहँदाखेरि एउटै हातले बाइक चलाइरहँदाखेरि?
एकदमै सम्भव छ, मान्छेको मनस्थिति मात्रै हो फरक।
अनि घर परिवारले के भन्नुहुन्छ कहिलेकाहीँ, छोरा राम्रोसँग बाइक चलाउनु पर्छ है?
मम्मी बुवाले त बाइक नचलाउने भन्नुहुन्छ, जहिले भन्नुहुन्छ।
जहिले पनि।
बाइक लिएर घर गयो भने त बाइक नचला भने किन मान्दैनस् भन्नुहुन्छ कि मलाई।
हजुर, तपाईँले कसरी सम्झाउनुहुन्छ?
अनि बाध्यता छ, मैले त बाइक चलाउनै पर्छ, त्यस्तो अप्ठ्यारो केही हुँदैन भन्छु, अनि के भन्ने नि, त्यति नै हो। बिना बाइक त मेरो काम सम्भावना छैन, किनभने म त फिल्डमा कुद्नुपर्छ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउदो। दर्शक महानुभावहरू, यतिखेर भने म बर्दिया जिल्लाको बाँसगढीमा छु। यतिखेर भने तपाईँहरूको माझ हिजो अस्तिभन्दा धेरै फरक भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। यतिखेर भने मेरो साथमा जो एउटा हात मात्रै छ, एउटा हात छैन। मान्छेको दुईटा हात हुन्छ भने एउटा हात उहाँको छैन, त्यही पनि बाइक चलाएर यो मेन रोडमा सरर कुदिराख्नुहुन्छ एक हातले बाइक चलाएर। उहाँको यो आँट, उहाँको यो साहसी हेर्नुहोस् त। हो दर्शक महानुभावहरू, कसरी सम्भव हुन्छ त दिनभर एउटै हातले बाइक चलाएर 42 जिल्ला घुमिसक्नु भएको एकजना दाई मसँग यतिखेर बाँसगढीमा भेटिनु भएको छ। केही कुराहरू तपाईँहरूको माझ राख्ने प्रयास गर्नेछु, किनभने यसरी उहाँले एक हातले बाइक चलाइरहेको देख्दाखेरि मलाई पनि अचम्मै लाग्यो, कसरी सम्भव भयो त भन्ने कुराहरू पनि लाग्यो र तपाईँहरूको माझ देखाउने मन पनि लाग्यो। त्यही भएर भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र उहाँ दाईको हौसलाको लागि एउटा लाइक, कमेन्ट र सेयर भने अवश्य गर्नुहोला भन्दै लाग्छु म भने कुराकानीतर्फ। नमस्कार, स्वागत छ दाई, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, धन्यवाद, एकदम ठिकठाक छ।
हजुरको शुभ नाम?
मेरो नाम नरेश राज गिरी, घर चाहिँ टिकापुर कैलाली, पहाडघर चाहिँ अछाम रामारोशन।
घर चाहिँ कता हजुरको? ए अछाम हो। ल, आज भने मेरो घर पनि पहाडको अछामै हो।
हजुर हजुर हजुर,
जे होस् अछामी अछामीको भेटघाट भएको छ।
एकदम खुसी लाग्यो, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
एकदमै एकदमै।
हजुर
तपाईँलाई यसरी ट्याक्कै बाँसगढीमा एउटै हातले बाइक कुदाइरहेको देखेपछि झ्याप्पै रोक्न मन लागिहाल्यो र हाम्रो दर्शकहरूलाई पनि देखाउन मन लाग्यो।
हजुर,
कसरी सम्भव छ यति लामो टुर गरिरहँदाखेरि एउटै हातले बाइक चलाइरहँदाखेरि?
एकदमै सम्भव छ, मान्छेको मनस्थिति मात्रै हो फरक। कुनै अब म हजुरलाई कारण कुन हिसाबले बताइदिउँ त, तपाईँहरूले चलाए जस्तै म इजिली रूपमा चलाउँछु होइन, चलाइरहेको पनि छु।
कसरी सम्भव छ ल भनिदिनुहोस्। हजुर हजुर।
विगत लगभग 10 वर्ष भयो मैले बाइक चलाउन थालेको।
ए 10 वर्ष भइसक्यो।
भइसक्यो भइसक्यो, एकदमै भइसक्यो, सजिलै रूपमा चलाउँछु म, केही पनि अप्ठ्यारो छैन।
ल, म तपाईँलाई सुरुदेखि जोड्न चाहेँ, तपाईँको पहिला दुइटै हात थियो कि यस्तै हो जन्मजातै?
हजुर, मेरो पहिला दुईवटा हात हो।
हजुर।
म 13 वर्षको उमेर हुँदाखेरि म रुखबाट खसेर गाउँले उपचारले बिग्रेर पछि चाहिँ नेपालगञ्ज गएर मैले काट्नु परेको अवस्था हो यो।
ए घाँस काट्दाखेरि? ए हजुर। ए
अनि अप्ठ्यारो त अब हुन चाहिँ अप्ठ्यारो त अलिकति भइहाल्छ नि।
हजुर।
अब अहिले नै, अब उतिखेर म दायाँ हातले लेख्थेँ, अहिले दायाँ हात छैन।
ए हजुर।
त्यतिखेर मैले हस्पिटलमै बायाँ हातले लेख्न एक हप्ता मलाई समय लाग्यो हो होइन।
ए हजुर हजुर।
अप्ठ्यारो भनेको मलाई त्यति मात्रै हो अहिलेसम्म, अरू केही पनि छैन, केही पनि छैन सर,
अरू केही पनि छैन। 13 वर्षको उमेरमा हात गुमाउनु भयो, त्यो पीडा छुट्टै छ।
एकदम गुमायो सर। त्यो छुट्टै छ अब त्यो त होइन।
अनि त्यति पहाडतिरै बस्दाखेरि तपाईँले यो बाइक चलाउन सिक्नु भएको कि त्यसभन्दा पछि?
होइन, उतिखेर त बाइक देखेकै थिएन सर।
ए
म त एसएलसी दिएर अछामबाट टिकापुर कैलाली झरेँ, त्यसपछि पो बाइक देखियो।
हजुर हजुर। ए
त्यसपछि बल्ल किनेर डाइरेक्ट चलाइयो, कसैबाट सिकिएन।
कति टाइम लाग्यो सिक्न?
सिक्न त डाइरेक्ट चलाइहालेँ, एक दिन लडिहालेँ, त्यति हो।
ए सुरुमा किन्नुभयो, चलाउनु भयो, त्यसै दिन लड्नुभयो।
मजाले हजुर।
त्यतिखेर लडिरहँदाखेरिको क्षण कस्तो हुँदो रहेछ?
त्यस्तो चोटसोट केही पनि लागेन। अब चोट लागेको भए अब त्यो दिनको सम्झना अब हुन्थ्यो नि त, चोट लागेन सर, सामान्य लडेँ भनौँ न, यत्तिकै पल्टेँ।
ए तपाईँलाई सम्भव थियो एकै हातले बाइक चलाउन सक्छु भन्ने त्यतिखेर लडेको बेला कहिले?
त्यही होपले नै मैले डाइरेक्ट गाडी किनेको सर, त्यही एउटा आँटले के।
ए हजुर
अनि लडेँ म, बाइक त तल छु, बाइक माथि छ, अनि म्याडमले आएर पछि बाइक उठाइदिएको के, कोठा नजिकै फेरि पल्टेको हो।
हजुर ए
त्यसो उकालो थियो अनि राम्रोसँग पर्फेक्ट सिकेको छैन, अनि कलभर्ट थियो कि एउटा पुल जस्तो उकालोमा, त्यही लडेँ अनि म्याडमले आएर पछि उठाइदिएको।
हजुर भनेपछि श्रीमतीले के भन्नुभयो? सकिन्न बुढा किन त यसरी लागि पर्नु भएको छ भन्ने कुराहरू गर्नु भएन?
नै त्यस्तो रेस्पोन्सिबिलिटी केही पनि दिएन म्याडमले, केही पनि भनेन।
हजुर
फेरि म स्टार्ट गरेर फेरि अगाडि गइहालेँ, बढिहालेँ।
कुदिहाल्नुभयो।
अब त्यो रहरै हो नि त सर उतिखेरको, अब त्यही भावनाले।
अहिलेसम्म कतिवटा जिल्ला जति घुम्नुभयो एकै हातले यो बाइकमा?
म अहिले 42 जिल्ला पुगेँ सर।
42 जिल्ला।
एक एक गरी गनेर बसेको छु। अब अर्को जिल्ला गयो भने 43 हुन्छ, 44 हुन्छ, यस्तै हुन्छ। अहिलेसम्म 42 पुगेछु
जहाँसम्म तपाईँको आँट चाहिँ 77 जिल्ला घुम्नुपर्छ भन्ने छ।
सर। हिमाली भेगमा चाहिँ सायद हुन्न होला मेरो बाइक यात्रा, किनभने नै हुँदैन कच्ची रोडमा, त्यो अप्ठ्यारो भन्ने त केही पनि होइन।
ए हजुर, कच्ची रोडमा अलि गाह्रो हुन्छ। हजुर।
मतलब मेरो काम हिमाली भेगमा हुँदैन कि, अब कामकै सिलसिलामा जाने हो नि त।
ए ए हजुरले के ए ए ए आफ्नै अफिस के को खास खुलाइदिनुहोस् न आज।
म त कृषि कर्मचारी हो सर, मेरो आफ्नै अफिस छ। हजुर, मेरो आफ्नै हो, मेरो कृषि सम्बन्धी
हजुर, के के गर्नुपर्छ?
फलफुल खेती हामीले किसानलाई गराउँछौँ, त्यो फलफुलको बोट बिरुवाहरू वितरण गर्छौँ क्या हामीले, त्यो नै अफिस हो हजुर।
ए ए ए ठाउँ ठाउँमा। ए त्यसमा काम गर्नु कति भयो काम गर्न थाल्नु भएको हजुरले?
हजुर एकदमै। अहिले 8 वर्ष भयो सर।
8 वर्ष त्यही काममै हुनुहुन्छ।
हजुर, यही काममा सर।
तपाईँले 42 जिल्ला घुमे त भन्नुभयो, कतै यत्रो जिल्ला घुमिरहँदाखेरि काहीँ कतै अप्ठ्यारो केही भएन?
एक ठाउँमा भएछ सर, त्यस्तो अप्ठ्यारो चाहिँ भएन।
कहाँ भएको? हजुर।
मतलब म बाइकबाट एकचोटि लडेछु,
ए ठुलै अलि कस्तो?
नै त्यस्तो ठुलो भएन। फेरि यो हात भाँचेको ठाउँमा फेरि हात भाँचिएको थियो, यहीँ भाँचिएको थियो कि, यहीँ कैलाली चिसापानीको कुरा हो।
ए लडेको बेला बाइकबाट? हजुर।
त्यो ब्रेक फेल भइदियो, ब्रेक लाउँदा लाउँदै सिधै हाइसमा ठोक्यो कि, अनि त्यो भावनाले त्यो चाहिँ एउटा भनौँ न सबभन्दा अप्ठ्यारो त्यही भएको छ अहिलेसम्म, अरू केही पनि छैन
कसरी लड्नु भएको खासमा? ए ए त्यो थियो। ओके, कहिलेकाहीँ यसो ट्राफिक सरहरूले कहिलेकाहीँ एउटै हातले चलाउनुहुन्छ, कतै केही होला भनेर केही सम्झाउनुहुन्छ कि केही गर्नुहुन्छ?
सर। यस्तो हुन्छ, ट्राफिक सरले के भन्नुहुन्छ मलाई भने, टाढाबाट आउँदै गर्दा चाहिँ हातले रोक्नुहुन्छ, तर नजिक पुगेपछि जानुस् जानुस् भन्नुहुन्छ, तर बाइक रोक्नै दिनुहुन्न, गइहाल्नुहोस् भन्नुहुन्छ कि।
हजुर। ए हजुर
त कसै कसैले के गर्नुहुन्छ भने, कताबाट आउनुभएको हो होइन, एक हातले गाह्रो होला अथवा चाहिँ बिस्तारै जानुस्, कहाँसम्म जाने हो भनेर यसरी सल्लाह दिनुहुन्छ, अरू केही पनि गर्नुहुन्न।
हजुर। ए
हजुर,
दिनभर कति लामो यात्रासम्म गर्नुभएको छ हजुरले?
मैले दिनभरमा त लगभग कति होला र, बिहानदेखि साँझ राति 10 बजीसम्म पनि गरेको छु ननस्टप।
कति किलोमिटरसम्म कुद्नु भयो होला सायद?
दिनमा 600 किलोमिटर जति कुदेँ होला सर दिनमा, मजाले थिएँ।
केही छ? एउटै हातले बाइक चलाएर 600 किलोमिटर।
अनुमानित हो है, तलमाथि हुनसक्छ,
अनि तपाईँ पक्की रोडमा गाडी कुदाइरहँदाखेरि कहिलेकाहीँ त्यहाँको पब्लिकहरूले रोकेर केही सोध्नु भएको छ कि छैन? केही रियाक्सन हुन्छ नि, पब्लिक रियाक्सन केही छ?
त्यस्तो चाहिँ छैन सर, पब्लिक रियाक्सन केही पनि छैन।
अनि यात्रा गर्दाखेरि कसैले बाइक रोकेर तपाईँ त एउटै बाइकले हात चलाइराख्नु भएको छ भनेर केही सल्लाह सुझाव दिनुभएको छ?
भन्नुहुन्न, झन् लिफ्ट माग्नुहुन्छ, म त बोकिदिन्छु, मान्छे खाली भएपछि म त बोकेरै हिँडिदिन्छु, किनभने कहिलेकाहीँ आफूलाई पनि त पर्छ नि त।
ए ओहो हो।
त्यो अवस्थामा त्यो चाहिँ मैले गरिदिन्छु। त्यस्तो रियाक्सन चाहिँ केही पनि आउँदैन, त्यस्तो सोधेर भन्यौँ न, रोकेर सोध्ने त्यस्तो चाहिँ छैन अहिलेसम्म।
तपाईँले कतिजनासम्म हाल्नु भएको छ यसमा?
अब ट्राफिक नियम उल्लङ्घन गर्ने हो भने 3 जनासम्म हालेको छु यसमा है।
3जनासम्म। हजुर
पहिला मसँग SZR भन्ने यामाहाको पनि गाडी थियो, त्यसमा त गाउँघरमा 4 जना पनि हालियो भनौँ
हजुर। है कहिलेकाहीँ साथीहरूले 4जना हालिरहँदाखेरि फाल्लास् है भाइ भन्ने कुराहरू गर्नु भएन?
अवस्थाअनुसार। नै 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 नै, त्यो त साथीहरूलाई त पुरै कन्फिडेन्स छ नि त, त्यसमा तलमाथि फरक पर्दैन भन्ने उहाँहरूलाई आफैलाई थाहा छ है, मैले भनिराख्नु पर्दैन त्यो विषयमा।
हजुर। तपाईँसँगै पढेका साथीहरू सबै विदेशतिर हुनुहुन्छ होइन?
कोही विदेश हुनुहुन्छ है, कोही स्कुलमा मास्टर हुनुहुन्छ। मैले पनि पहिला पढाएको थिएँ एकचोटि, बोर्डिङमा म पढाएको थिएँ।
ए के भन्नुहुन्छ साथीभाइहरूलाई, विदेश गएको साथीभाइहरूलाई?
विदेश गएको साथीभाइ जहाँ गए नि काम गर्ने हो होइन, राम्रोसँग गर्ने।
हजुर।
अर्काको देशमा गइसकेपछि नेपालीको एउटा पहिचान छुट्टै छ नि त, त्यो भावनाले राम्रोसँग काम गर्ने भन्ने एउटा सन्देश दिन चाहन्छु। पैसै कमाउने हो के अरे जता गए पनि होइन, आखिर पैसा बिना त केही पनि सम्भावना छैन। त्यो कारणले राम्रोसँग बस्नुहोस्, राम्रोसँग काम गर्नुहोस् भनेर सल्लाह दिन चाहन्छु।
यदि तपाईँको अगाडि झ्याप्पै भगवान आइदियो भने तपाईँले के माग्नुहुन्छ?
मैले भगवान् आयो भने के माग्ने, मेरो आयु माग्छु अथवा मेरो स्वास्थ्य लाभको कामना माग्छु होइन, अरू त किन माग्नु सर,
त्यति नै माग्नुहुन्छ।
त्यही नै हो।
घरमा को को हुनुहुन्छ?
घरमा सबै हुनुहुन्छ, आमा बुवा दाइ भाउजूहरू बहिनी म्याडम, छोराछोरी पनि हुनुहुन्छ, मेरो दुईवटा छन् छोराछोरी।
सबै हुनुहुन्छ। बिहे पनि भयो, छोराछोरी पनि भयो। ए ठ्याक्कै अहिले कति वर्ष हुनुभयो नि हजुर?
हजुर, म 26 वर्ष,
26 वर्ष हुनुभयो।
55 साल जन्म हो मेरो, 26 वर्ष भयो म।
हजुर। ए अनि घर परिवारले के भन्नुहुन्छ? कहिलेकाहीँ छोरा राम्रोसँग बाइक चलाउनु पर्छ है?
मम्मी बुवाले त बाइक नचलाउने भन्नुहुन्छ, जहिले भन्नुहुन्छ।
जहिले पनि।
बाइक लिएर घर गयो भने त बाइक नचला भने किन मान्दैनस् भन्नुहुन्छ कि मलाई।
हजुर। तपाईँले कसरी सम्झाउनुहुन्छ?
अनि बाध्यता छ, मैले त बाइक चलाउनै पर्छ, त्यस्तो अप्ठ्यारो केही हुँदैन भन्छु, अनि के भन्ने नि, त्यति नै हो। बिना बाइक त मेरो काम सम्भावना छैन, किनभने म त फिल्डमा कुद्नुपर्छ होइन।
हजुर।
अब एउटा मानौँ अफिस हो, कुर्सीमा बसेर मजाले काम गर्ने भए पो बाइक चाहिन्थेन नि त, म त चारैतिर घुम्छु नि त, त्यो कारणले मलाई बाइक अनिवार्य छ भनेर सम्झाउँछु।
हजुर। भनेपछि बुवा आमाले पनि राम्रोसँग चला भनेर
राम्रोसँग चला कि चलाउँदै नचला भन्नुहुन्छ कि।
सम्झाउनुहुन्छ।
एकदमै
ओके, हामी अब कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर,
तपाईँ जस्ता धेरै मान्छे पनि हुनुहुन्छ होला सायद, होइन?
मजाले हुनुहुन्छ एकदमै।
अब
22,000 अपाङ्ग एउटा हात नभएका 22,000 जना छन् नेपालमा।
हजुर, एकदमै। अब धेरैजनाले यतिखेर हेर्दै हुनुहुन्छ र तपाईँ जस्तै मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ होला, के भन्नु मन लागेको छ ल भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर, सबै एउटै हो है।
हजुर।
एउटा प्रकृतिले दिएको मानौँ, एउटा प्राकृतिक नियम नै हो, कसैको हात नहुनु, कसैको खुट्टा नहुनु, त कसैको आँखा पनि हुँदैन, सबै एउटै हो। आँटेर मनस्थिति परिवर्तन गरेर चाहिँ काम गर्नुपर्छ, हार खानु हुन्न भनेर चाहिँ एउटा सबैलाई यकिनासको सन्देश दिन चाहन्छु।
हजुर हजुर, त्यही भन्नुहुन्छ।
एकदमै
एउटै हातले बाइक चलाउन पनि सम्भव छ,
एकदमै सर, एकदमै नै अप्ठ्यारो भन्ने कुरै छैन।
अप्ठ्यारो भन्ने कुराहरू केही पनि छैन। हस्, thank you.
हस्, धन्यवाद सर।